ओम गण गणपते नमः। नमस्कार सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, आज पनि अत्यन्त महत्त्वपूर्ण टिप्स र यो भिडियो म लिएर उपस्थित भएको छु। तपाईहरूले मलाई कमेन्ट र फोन गरेर सोध्नुभन्दा अगाडि नै तपाईले कापी र कलम लिएर बसिहाल्नुहोस्। आजको भिडियो यति महत्त्वपूर्ण छ, जीवनका हर दुःख सुख सङ्कटहरू मेटाउन र धन सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि राशि अनुसार हरेक मानिसले निधारमा कुन टिको लगाएर यात्रा गर्न, काम गर्न निस्कँदाखेरि शुभ हुन्छ, कुन कलरको टिको लगाउने, आज यसैको विषयलाई म तपाईमाझ लिएर छोटो र सर्टकटको जानकारी लिएर उपस्थित भएको छु। धेरैजनाले भन्नुहुन्छ भिडियो लामो भयो, गफ धेरै दिनुहुन्छ भन्नुहुन्छ। आज म सर्टकटमा तपाईहरूलाई राशि अनुसार कुन तिलक लगाउने, टिको कुन लगाउने र तपाईँ अफिस जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कुनै काम गर्न जाँदै हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, ब्याङ्कमा हुनुहुन्छ, खेलकुदमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ या कुनै कलाहरूमा हुनुहुन्छ, जस्तोसुकै होस्, आफ्नो पसल होस्, जागिर होस्, जति पनि क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई कुन टिको लगाएर जाने भन्ने कुराहरू छ। दर्शक प्यारो भक्तवृन्दहरू, अब निधारमा धार्मिक हाम्रो शास्त्र अनुसार पनि टिको लगाउनु अत्यन्त शुभ मानिन्छ। एक त कसैको नजर लाग्दैन, कसैले नराम्रो दृष्टिबाट हेर्न सक्दैन, अरूलाई आकर्षित गर्न सकिन्छ भनेर धर्मशास्त्रले दर्शाउँछ र अत्यन्त शुभ पनि मानिन्छ। खाली निधार राख्नुभन्दा केही न केही कुनै न कुनै कलरको टिको लगाउँदा शुभ मानिन्छ र यसले टिको लगाउने मानिसहरूलाई रोजाना यसको प्रयोग गरिएन भने आफूले केही बिर्से जस्तो हुन्छ र हरेक रोगहरूबाट, हरेक सङ्कटबाट जस्तो सुकै टीका लगाउँदा पनि बचत हुन्छ। तर आज मैले राशि सम्बन्धीको कुरा गर्छु। खास गरेर जस्तै हामी मन्दिर जान्छौँ, मन्दिर जाने उसमा टीका लगाएर आउँछौँ। हिन्दू धर्ममा तिलक लगाउनु, टीका लगाउनु यो अत्यन्त शुभ र मान्यता पनि हो। र यसको अलावा ज्योतिषमा या धर्मशास्त्रहरूमा यसलाई चाहिँ टीका लगाउनु धेरै फाइदाका गुणहरू धेरै देखिन्छन् र राशि अनुसार कुन मानिसले कस्तो टीका लगाउने र यसको फल के के मिल्छ, उन्नति प्रगति मिल्छ या नराम्रो असर मिल्छ या नराम्रो प्रभावहरू असर कमहरू हुन्छ भन्ने कुराहरू पनि सोध्न सक्नुहुन्छ तपाईँले। यसले टीका लगाउने बित्तिकै तपाईँको लागि नेगेटिभ ऊर्जाबाट रक्षा हुन्छ, अरूको प्रभाव पर्दैन, आफू विजय हासिल गर्न सकिन्छ। र अब कुन राशिले कस्तो टीका लगाउने भन्ने कुराहरू अब हामी सुरु गर्नेछौँ। तपाईँले एकपटक अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् अनि सेयर गरिदिनुहोस् र यो अत्यन्त महत्त्वपूर्ण भिडियो तपाईँहरूले तुरुन्तै सेयर पनि गरिदिनुहोस् है, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। दर्शक भक्तवृन्दहरू, तपाईँले कापी र कलम चाहिँ लिएर लेखेर बस्नुहोस् है। सबैभन्दा पहिला मेष राशि रहेको छ। जति पनि मेष राशिको हुनुहुन्छ, जीवनमा धन सुख शान्ति समृद्धि र विजय प्राप्ति गर्नको लागि मेष राशि एकदम मङ्गल ग्रहसँग सूर्यसँगको सम्बन्धित पनि मानिन्छ। तेज र परमशाली ग्रह, शक्तिशाली ग्रह, आगो जस्तो तेजशील ग्रह र राशिलाई पनि मानिन्छ। यसको व्याख्या गरेर साध्य छैन अहिले। अब जति पनि मेष राशिको हुनुहुन्छ, विभिन्न समस्या निदान हेतु उहाँहरूले रातो चन्दन अनि कुमकुमको तिलक लगाउनु या टीका लगाउनु, अफिस जानुभन्दा अगाडि, काममा जानु अगाडि, कुनै पनि आफ्नो पसल कम्पनीहरूमा जानु अगाडि तपाईँले रातो चन्दन र कुमकुमको टीका लगाएर यदि यात्राहरू गर्नुहुन्छ भनेदेखि, अझ आफ्नो इष्टदेवहरूलाई सम्झेर यदि कुनै पनि कामहरूमा प्रारम्भ गर्नुहुन्छ भने तपाईँको लागि यसले अत्यन्त शुभ फलको वृद्धि गराउँछ। र यसको स्वामी मङ्गल ग्रहसँग सम्बन्धित भएको कारणले रातो रङ तपाईँको लागि अत्यन्त शुभ र रातो तिलक लगाउनु, टीका लगाउनु तपाईँको लागि जीवनमा समृद्धि र राज्यसम्मको योग हो। ओके, अर्को लेखिहाल्नुहोस् है। अनि वृष राशि, घर परिवारमा कुनैलाई पनि लगाइदिन सक्नुहुन्छ, आफूले पनि लगाउन सक्नुहुन्छ आफ्नो राशि अनुसार। अब वृष राशि, वृष राशिलाई हामी शुक्रसँगको सम्बन्धित, चन्द्रमासँगको सम्बन्धित मानिन्छौँ र कर्कट राशिलाई पनि हामी विशेष चन्द्रमासँग मानिन्छ भने अझ वृष राशिलाई शुक्रको सम्बन्धित मानिन्छ, महालक्ष्मीको पनि मानिन्छ। वृष राशिको जति पनि हुनुहुन्छ उहाँहरूले सेतो चन्दनको टीका लगाउने निधारमा, सेतो चन्दन, गोपी चन्दन तपाईले पूजाको दोकानमा जहाँ पनि पाउन सक्नुहुन्छ। रातो टीको कहिल्यै पनि बिर्सेर नलगाउनु होला। यो वृष राशि हुनेहरूले, वृष राशि हुनेहरूले कहिल्यै पनि बिर्सेर पनि रातो टीको नलगाउनु होला। हानि हुन सक्छ, चोटपटक हुन सक्छ, दुर्घटना हुन सक्छ, मन चञ्चल हुन सक्छ, रिस उठ्न सक्छ, घमण्डी हुन सक्नुहुन्छ, रोग लाग्न सक्छ, ब्लड सम्बन्धी असर हुन सक्छन्, प्रेम जीवनमा ब्रेकअप हुन सक्छ र त्यो कारणले गर्दाखेरि पति पत्नी बीचमा तपाईँको नराम्रो असर पर्न सक्छ, सन्तानसँग तपाईँको कुरा नमिल्न सक्छ। जति पनि वृष राशिको हुनुहुन्छ यहाँहरूले सेतो चन्दन या गोपी चन्दनको टीका लगाएर यात्रा गर्नुभयो भने, काममा निस्कनुभयो भने या घरमै बस्नुहोस्, तपाईँ प्रतिदिन गोपी चन्दनको टीका लगाउनुहोस्, तपाईँको यति राम्रो भएर जान्छ कि मैले भन्नै पर्दैन। तपाईँले लगातार एक हप्ता लगाएर हेर्नुहोस्, तपाईँको जीवन आफै परिवर्तन हुन्छ। यसको राशि स्वामी शुक्र ग्रह हो र शुक्रसँग सम्बन्धित भएको कारणले सेतो रङ अत्यन्त शुभ हुन्छ र वृष राशिले रातो टीका, हरियो टीका, कालो टीका नलगाउनु होला है त। अर्को राशि म लिन्छु, लेखिहाल्नुहोस्, मिथुन राशि। जति पनि मिथुन राशिको हुनुहुन्छ दर्शक भक्तवृन्दहरू, मिथुन राशि हुनेहरूको लागि है, मिथुन राशि, मिथुन राशिको जति पनि हुनुहुन्छ, अब यहाँहरूको लागि हामी बुध ग्रहसँगको सम्बन्धित मानिन्छौँ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने लेखिहाल्नुहोस्, तपाईँले उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, व्यापार, व्यवसाय, प्रेम जीवन, वैवाहिक जीवन, भूमि भवन, ठेकापट्टा आदि कामहरूमा तपाईँले अष्टगन्ध, पूजाको दोकानमा अष्टगन्ध पाउनुहुन्छ, यत्र पहेँलो डिब्बामा अष्टगन्ध ल्याउनु होला। अष्टगन्धको टीका तपाईँले कुनै पनि काम कर्म गर्नु अगाडि, देश विदेश जानु अगाडि, आफ्नो प्रेमीलाई भेट्नु जानु अगाडि, कुनै मिटिङमा जानु अगाडि, घरमै बस्दा पनि प्रतिदिन तपाईँले अष्टगन्धको टीका निधारमा लगाउनुहोस् र तपाईँको स्वामी ग्रह बुध भएको कारणले तपाईँलाई अत्यन्त शुभ मानिन्छ। साथमा गणेशको स्मरण गर्नुहोला, ओम गण गणपति नमः टीका लगाउँदाखेरि तपाईँको आफै हेर्न सक्नुहुन्छ। एक हप्ताभित्रमा तपाईँलाई कति मनमा त्यही दिनबाट टीको लगाउने दिनबाटै तपाईँलाई मनमा यति शान्तिको अनुभव, मनबाटै खुसी प्राप्त हुन्छ। यो कुराहरू सत्य हो प्रभु, मैले जुन तपाईँहरूलाई भनेको छु एकदमै सत्य कुराहरू हुन्, गरेर हेर्नुहोस्। ओके, अर्को राशि म लिँदैछु, कर्कट राशि। जति पनि कर्कट राशिको हुनुहुन्छ कापी र कलम लिएर लेखिहाल्नुहोस्। कर्कट राशि हुने दर्शक भक्तवृन्दहरू, तपाईँहरूको लागि चन्द्रमाको ग्रहसँग सम्बन्धित भएको कारणले जति पनि यहाँहरू हुनुहुन्छ, होइन पुछेको होइन, चन्द्र ग्रहसँग सम्बन्धित भएको कारणले विशेष चन्द्रमाको दृष्टि तपाईमाथि विशेष रहने गर्छ, भगवान शिवको दृष्टि यसमा विशेष रहने गर्छ र चन्द्र ग्रहसँगको सम्बन्धितमा तपाईँले सेतो चन्दन, गोपी चन्दनको तिलक लगाएर काम कर्म, यात्रा, विदेश आदि कुनै पनि क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईँलाई अत्यन्त सफलता, उन्नति, प्रगति, सफलता मिल्छ र भाग्यमा पनि वृद्धि भएर जान्छ। र तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, शिक्षा आदि यदि तपाईँको सन्तानमा पनि समस्या छ भने यो कामहरू तुरुन्त गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, अब अर्को राशि छ सिंह राशि। अब सिंह राशि हुनेहरूले तपाईँहरूले ढुक्कसँग है लेखिहाल्नुहोस्, अलिकति डिस्टर्ब भयो कि बाहिर हल्ला भएको छ, माइन्ड नगर्नुहोस् है। सिंह राशिको जति पनि हुनुहुन्छ, अब सिंह राशिलाई सूर्यसँगको सम्बन्धित एकदमै तेज अग्नितत्व ग्रह मानिन्छ। सिंह राशि यसै पनि मनुष्यमा पनि सिंहको जस्तो आँट पराक्रम भएका व्यक्ति हुन्छन्, आँटिला हुन्छन्। यी राजनीतिक, आर्मी, पुलिस, इन्जिनियर, डाक्टर, विशेष गरेर पोल्ट्री क्षेत्रमा धेरै सफल हुन्छ। र सिंह राशिको रातो रङ अत्यन्त शुभ मानिन्छ। अब यहाँहरूले सिंह राशि हुनेहरूले रातो टीका या रातो चन्दन या सिन्दुरको टीकाहरू लगाएर कुनै पनि काम कर्महरू गर्दाखेरि जीवनमा धेरै उन्नति र प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्त हुन सक्छ। जुन काम आँटे त्यो पुरा हुन्छ। र तपाईको लागि यसको मालिक सूर्य भएको कारणले तपाईले रातो हल्का अरेन्ज रङको टीका तपाईले लगाउन सक्नुहुन्छ, बेसरको टीका पनि लगाउन सक्नुहुन्छ। तपाईको जीवनमा यति शुभ हुन्छ कि मैले अब त्यो भन्नै पर्दैन, एक हप्ता लगाएर आफै हेर्नु होला है, अनि मलाई फोन गर्नु होला, म्यासेज गर्नु होला। ओके, अर्को राशि म लिँदैछु अब कन्या राशि। साथसाथमा लेख्दै जानु होला के के चाहिन्छ आफ्नो घर बच्चालाई, परिवारलाई, आफ्नो श्रीमतीलाई, बुढालाई, बुबा आमाहरूलाई, आफ्नो प्रेमीहरूलाई, बोयफ्रेन्डहरू, गर्लफ्रेन्डहरू जति छन् उहाँ सबैलाई लगाइदिन सक्नुहुन्छ। यदि स्वास्थ्य खराब छ भने नि यो टीका लगाउँदै जाँदा तपाईँलाई स्वास्थ्यमा पनि एकदम राम्रो हुन्छ है।
जीवनमा दिन प्रतिदिन जिन्दगी तपाईँको प्रगति र उन्नतितिर जान्छ। यो टीकाहरू लगाउन नबिर्सनुहोला। र कन्या राशि, कन्या राशिको जति पनि हुनुहुन्छ उहाँहरूले रक्तचन्दन ल्याउनुहोला, रक्तचन्दन ल्याउनुहोला। तपाईँको यो बुधसँगको सम्बन्धित मानिन्छ। जति पनि यो कन्या राशिको हुनुहुन्छ उहाँहरूले रक्तचन्दन ल्याएर कन्या राशि उनीहरूले कुनै पनि काम कर्म, खान बस्न, हिँड्दा डुल्दा जे छ आफू स्नान गरिसकेर या हातमुख धोएर तपाईँले रक्तचन्दनको टीका लगाउनुहोस्। यसले तपाईँलाई आर्थिक समृद्धि, महालक्ष्मीको कृपा, धन धान्य, सुख शान्ति, समृद्धि, विजय प्राप्ति गराउनुहुनेछ। दर्शक भक्तवृन्दहरू, अर्को राशि हामी कुरा गर्नेछौँ तुला राशि। अब तुला राशि जति पनि हुनुहुन्छ, तुला राशि हुने दर्शक भक्तवृन्दहरूले यसलाई चाहिँ शुक्रसँगको सम्बन्धित मानिन्छ। तपाईँले गोपीचन्दन अनि सेतो तिलक है लगाउन सक्नुहुन्छ। सेतो टीका लगाएर कुनै पनि यात्रा गर्दा, प्रेमीलाई भेट्न जाँदा, बोयफ्रेन्डलाई भेट्न जाँदा, गर्लफ्रेन्डलाई भेट्न जाँदा, धार्मिक स्थलको यात्रा गर्दा, कर्मस्थानमा, देश विदेशमा, विभिन्न क्षेत्रमा तपाईँले तुला राशि हुनेले कहिल्यै पनि सेतो चन्दनको टीका नछुटाउनुहोस्। तपाईँलाई मनमा यति शान्त अनुभव हुन्छ, शरीरमा रोगहरू भए पनि ती समाप्त भएर जान्छन्, उन्नति प्रगति गर्न सक्नुहुन्छ। जीवनमा अवश्य पनि तपाईँलाई राम्रो हुँदैछ। र अर्को राशि अब हामी लिँदैछौँ बृश्चिक राशि। प्यारो दर्शक भक्तवृन्दहरू, जति पनि अब बृश्चिक राशिको हुनुहुन्छ यहाँहरूको कुरा गर्नुपर्दा बृश्चिक राशिको लागि मङ्गल ग्रहसँग सम्बन्धित मानिन्छ। उहाँहरूले रातो सिन्दुरको टीका, हनुमानलाई सम्झने, हनुमानजीको स्मरण गर्ने अनि रातो टीका लगाएर कुनै पनि यात्रा कामहरूलाई भेट्ने, खानपिन बस्न जे काम पनि छ प्रतिदिन तपाईँले रातो टीका लगाउनु भयो भने तपाईँको आफै भाग्य उदय हुन्छ। यो मैले भन्नै पर्दैन। तपाईँ एक हप्ता लगाएर लगातार नछुटाइकन एक हप्तासम्म श्री हनुमानजीलाई स्मरण गर्दै यदि यो रातो टीका लगाउनु भयो भने यति छिटो तपाईँको भाग्य परिवर्तन हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, घर गाडी, जग्गा जमिन, भूमि, देश विदेश, संसार आदि तपाईँको लागि परिवर्तन भएर जानेछ। अर्को राशि म लिँदैछु धनु राशि। धनु राशिको जति पनि हुनुहुन्छ, धनु राशि हुने दर्शक भक्तवृन्दहरू, तपाईँको यो ग्रह बृहस्पतिसँगको सम्भावितमा विशेष रूपमा मानिन्छ। तपाईँको लागि यो राशि हुनेहरूले पहिलो चन्दन या तपाईँले गोपी चन्दन, पहिलो चन्दन हैन, अनि पहिलो टीका, बेसारको टीका लगाएर ओम भगवते वासुदेवाय नमः, ओम गुरवे नमः, यदि यो मन्त्रलाई स्मरण गर्दै तपाईँले यदि यो टीका लगाएर अनि यात्रा, काम, कर्म, भेटघाट जति पनि छ यो गर्नुभयो भने तपाईँको जन्म जन्म शुभ फलको वृद्धि भएर जान्छ। अर्को छ कुम्भ राशि। जति पनि कुम्भ राशिको हुनुहुन्छ यहाँहरूको लागि शनि ग्रहसँगको सम्बन्धित बढी मानिन्छ। र दर्शक भक्तवृन्दहरू, मकर राशि छ है, मकर राशिको जति पनि हुनुहुन्छ यो शनिदेवसँगको सम्बन्धित हो, मकर र कुम्भ राशि। यहाँहरूले मकर राशि उनीहरूले यसलाई भस्म जुन छ, जुन हवन गर्दाखेरिको खरानी हुन्छ भस्म, त्यसको तपाईँले टीका लगाउन सक्नुहुन्छ, कालो टीका लगाउन सक्नुहुन्छ। कालो टीका लगाउनु मकर राशि र कुम्भ राशिका लागि अत्यन्तै शुभ मानिन्छ र यात्रा काम गर्दा, हिँड्दा दौड्दा जे काम गर्दा पनि तपाईँको लागि राम्रो भएर जान्छ। मकर राशिको स्वामी ग्रह शनि हो। र कुम्भ राशि उनीहरूको लागि पनि हवन गरेको खरानी, तिलक, कालो टीका लगाउनु अत्यन्त शुभ मानिन्छ। यसले पनि मकर राशि उनीहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, प्रेम, वैवाहिक जीवन आदिमा शुभ फलको वृद्धि भएर जान्छ। अर्को अब मीन राशि छ। अन्तमा मीन राशि उनीहरूका लागि देवगुरु बृहस्पतिसँगको सम्भावित हो। वृष राशि उनीहरूले पनि पहेँलो टीका, बेसारको टीका, अष्टगन्धको टीका आदि लगाएर ओम ब्रह्म बृहस्पति नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको उच्चारण गर्नाले यो देवगुरुलाई र भगवान श्री विष्णुलाई अत्यन्त प्रिय छ। यो टीका लगाएर यात्रा गर्नुहुन्छ, काम गर्नुहुन्छ, आफ्नो क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि जीवन सफल, सुखद, धनधान्यबाट सम्पन्न हुनेछ। दर्शक भक्तवृन्दहरू, यो सानो सर्टकटको एउटा जानकारी थियो। तपाईँहरूले भिडियोलाई सेयर अनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको जीवन सफल अनि सुखद रहोस्। जय माताजी। ओम श्री दुर्गाय नमः।